17,000 ज्यान मारेको 5,000 चाहिँ मेरो जिम्मा भन्ने व्यक्तिलाई समातेर किन हाल्नुहुन्न? जो हाम्रो महिलाहरू सुतिरहेको ठाउँमा हैन गएको बलात्कारीहरू समातेको छ कि छैन?
भन्ने माग हो
होइन, हाम्रो ऋण मिलाए पनि हेर्नुपर्छ, अब राजा पनि आउनु पर्यो।
ज्यान मार्ने व्यक्ति चाहिँ सरकार चलाउने, हामी आनन्दले बाटोमा हिँडिरहेको व्यक्तिलाई चाहिँ समातेर लगेर के भनेर किन पठाउने होइन?
हामी आएर यहाँ होटलमा बस्दा पनि सिआइडी भेज्ने, गुन्डा गर्ने, महेश बस्नेतका गुन्डाहरू पठाएर हाम्रो इज्जत लुट्न पठाउने, हामीलाई रातिमा लाठीचार्ज गरेर लखट्ने।
पठाउने सुतेको ठाउँमा दिदीबहिनीहरूलाई गुन्डागिरी पठाउने, गुन्डा पालेर राखिरहेको छ। हिजो पनि त गुन्डै राखेर माथिबाट ढुङ्गा प्रहार गरेका हुन् नि पहिले।
होइन?
अर्को राजा ल्याउने हो, अर्को राजाले भयो भने हाम्रो ऋण मिना गरिदिन्छ।
चाहियो, अर्को राजा पनि चाहियो, हाम्रो माग पनि पुरा हुन पर्यो, गर्नु पर्यो।
हामीलाई एकदम स्वतन्त्र तरिकाले बाँच्न पाउनु पर्यो।
हामीलाई देश विदेश पनि जान।
ज्यान मारेर मैले 5,000 जिम्मा लिएको भन्ने व्यक्ति जो सरकारमा हुनुहुन्छ उहाँलाई पनि समातेर हाल्न सक्नु पर्यो।
ए यिनी गाउँका सोझा साझा जनता हुन्, यिनीहरूलाई हामीले थर्काएर ढुङ्गा मुढा गरेपछि यिनीहरू डराएर भाग्छन्।
होइन, हाम्रो माग पुरा गर्न यही।
ढाका टोपी लगाएको व्यक्तिलाई, एउटा राष्ट्रिय झन्डा बोकेको व्यक्तिलाई समातेर लाज लाग्नु पर्दैन होइन? यी सबै विदेशीको इसारामा नाच्या हुन् नि त। अनि एउटा राष्ट्रिय झन्डा बोकेको मान्छे देख्नु भएन।
यो सरकारले जहिलेसम्म हाम्रो आन्दोलन, हामी आन्दोलनमा जारी छौँ, हामी चाहे यहीँ मर्न परोस् बाँच्न परोस्,
जनता यो मुलुकको मालिक हो। यिनीहरू को हुन्? त्यही मालिकका गोठाला हुन्।
तपाईँ लघुवित्तको ऋण मिना हुनुपर्छ भन्ने पक्षमा हो कि राजा पनि आउनुपर्छ भन्ने पक्षमा हो?
होइन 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 होइन, राजा आउनुपर्छ। हामीलाई लघुवित्तको ब्याङ्कको ऋण मिना हुन परेको छैन, राजा आउनुपर्छ। हामीलाई कमाएर खाने वातावरण मिलाइदिनु पर्छ, हामी किस्ता तिर्छौँ।
विशेष गरी
अझै सिस्टमले यो आन्दोलन हुन्छ, ढुक्क हुनुहोस्, सशक्त भएर म त के भन्ने, यो सरकार डराएको हो भन्छु, यो नालायक सरकार हो होइन, यो नालायक सरकार हो, गर्न सक्ने केही होइन।
सशक्त भएर जान्छ होइन?
अहिले ऊ सरकारमा भएको बेला उसले गर्ने भनेको त्यही हामीलाई ठाउँ ठाउँमा रोक्ने, ठाउँ ठाउँमा निषेधाज्ञा ल्याउने। यहाँभन्दा त यो सरकारसँग उपाय अरू केही छैन।
मदन भण्डारीले के भन्नुभएको थियो भन्दा, राजा रहनु या नरहनुमा कुनै मतलब छैन, तर सामन्तवादी संस्कार रह्यो भने त्यहाँनिर चाहिँ बल्ल देशलाई चाहिँ घाटा र नाफाको कुरा हो भन्ने कुरो चाहिँ गर्नुभएको थियो।
हजुर
त्यस्तै अब यहाँ राजा रहनु नरहनु भन्दा पनि एउटा राजा गयो, 100वटा राजा आए।
ओभर हाई हाई भनेको 5 दिन सबैजना समग्र सबैजना मिलेर आन्दोलनमा हुने 5 दिनमा सत्ता पल्ट्यो।
आज
आन्दोलनमा आएकोलाई फर्काउने, स्केटिङ गरेर थानकोट कटाउने, अनि यहाँभित्र खाना खाइरहेको व्यक्तिलाई बाहिर गेटमा आएर थुनेर राख्ने। यहाँभन्दा उहाँहरूको उपाय नै छैन त, बिचरा के गर्नुहुन्छ? म त अहिले बिचरा भन्छु कि सरकारलाई। अस्ति हाम्रो महिलाहरूलाई बलात्कार गर्न जाने व्यक्तिहरू समातिएको छ कि छैन? अस्ति तिनकुनेमा हेर्नु भएन, एउटा ढाका टोपी लगाएको बुढो बुवा देख्नु भएन।
नभए नभएको कुरा हजुरहरूले गर्नु पर्दैन।
अब त्यो पीडित भएर हामी सडकमा उत्र्यौँ, हाम्रो केही पनि छैन। सुकुम्बासीमा घर छ, त्यही झुप्रो मात्रै छ, अरूमा केही वास्तव छैन।
कहाँदेखि आउनु भएको तपाईँ?
हामी कपिलवस्तुदेखि।
अनि अस्ति बल्खुमा जुन चर्को थियो तपाईँहरूको आन्दोलन, त्यति बेला लाखौँ जनता उर्लिएका थिए। अहिले आन्दोलन सुक्यो, यो आन्दोलन नागरिक बचाउ अभियान सुक्यो भन्छन् नि, के कारण हो दिदी, यो खास के भएर यस्तो भयो?
नागरिक बचाउ अभियानको आन्दोलन सुकेको छैन, यो आन्दोलन अझै सिस्टममा जाँदैछ कि। यो सुक्यो भनेर कसै कोही पनि भ्रममा नपरे हुन्छ भन्छु म। यो अझै सिस्टममा जाँदैछ कि। त्यो भनेको त्यो दिन 7 गते चाहिँ स्पेसल सबैको टार्गेटको आन्दोलन हो त्यो, त्यही भएर सबैतिरबाट मान्छे जुट्नु भयो। त्यसपछिको त यो त निरन्तरता हो नि त, अनिश्चितकाल भनेको छ नि त। त्यो अनिश्चितकाल भनिसकेपछि त त्यो सुरु दिनमा आन्दोलनमा जो नारा जुलुसमा आउनुभयो सबै दिन त त्यो त हुँदैन। अनि निरन्तरको आन्दोलनमा त यस्तै हो। अहिले पनि यहीँ होलाौँ हामी 400-500 जना त यहीँ छौँ हामी होइन। यस्ता 500 हाम्रो 2-3 ठाउँमा छौँ, अझै पनि यता यहीँ छौँ। तर फेरि आन्दोलन फितलो भयो भन्न चाहिँ यो सरकार लगायत यहाँ मिडियाले पनि भ्रम नपरे हुन्छ। यो आन्दोलन अहिले सरकारले दबाब दिँदा दिँदा केही केही पर्सेन्ट फितलो भयो जस्तो देखे तापनि भोलि फेरि अझ सिस्टमले अझै सिस्टमले यो आन्दोलन हुन्छ, ढुक्क हुनुहोस्,
विशेष गरी
सशक्त भएर जान्छ होइन?
सशक्त भएर जान्छ यो आन्दोलन।
तपाईँ कहाँबाट आउनुभएको खासमा?
म रौतहटबाट आएको
रौतहटबाट। तपाईँ के आफ्नो के अरे ऋण मिना गर्न आउनुभएको कि राजा ल्याउन आउनुभएको, के गर्न आउनुभएको?
होइन। हामी एक यो व्यवस्था परिवर्तन हुनपर्छ भन्ने हो। हामी हिन्दू राष्ट्र र राज संस्था चाहने व्यक्ति पनि हौँ हामी पहिल्यैदेखि होइन। अनि यो व्यवस्था परिवर्तन भए मात्रै सब अवस्था परिवर्तन हुन्छ भन्ने व्यक्ति हामी हौँ। त्यस कारणले लघुवित्त पीडित त हाम्रो महिलाहरू छन् त, आम महिलाहरू छन्। तर म त्यसमा नभए जे भए पनि मेरो समग्रलाई त, मेरो समग्र आम महिलाहरूलाई, आम दिदी बहिनीहरूलाई, आम दाजुभाइहरूलाई त हामीले त सहयोग त गर्नु पऱ्यो नि त। हैस्टेमा होस्टे त सबैले मिलेर गर्नु पऱ्यो नि। भोलि चाहिँ यो न्यूनीकरण हुँदा, यो ब्याज न्यूनीकरण हुँदा होइन, यो ब्याजलाई चाहिँ सहजीकरण हुँदा त यहाँ यो गरिब सर्वसाधारण अहिले जो आउनुभएको छ लघुवित्त पीडित उहाँहरूलाई मात्रै होइन नि, यहाँ ठुल्ठुलो शेरहरू पनि त छन् नि त, ठुल्ठुलो सेठहरू पनि छन् यहाँ, ठुल्ठुला व्यापारीहरू पनि छन् यहाँ।
ब्याजदर कम हुँदा त उहाँहरूलाई पनि हुन्छ नि त। यो त सबैलाई काम लाग्ने कुरा हो नि त। मैले त्यो ध्यान आकर्षण भनेर यो चाहिँ होइन है, हाम्रो आम पब्लिकलाई र यो आम पब्लिकलाई राम्रो हुने र देशमै शान्ति मिल्ने वातावरण रहेछ है यो चाहिँ भनेर म यहाँ हुने हो।
पछिल्लो समय त दिदी, पछिल्लो समय त के सुन्नमा आएको छ भने दुर्गा प्रसाईले गरिबको ऋण मिना भयो भने, 20 लाख मुनिको ऋण मिना भयो भने यही व्यवस्थालाई हामीले निरन्तरता दिन पनि सक्छौँ, बस गरिबको ऋण मिना हुनु पर्यो भन्नुभएको छ दुर्गा प्रसाईले भन्ने पनि बजारमा यता कता हल्ला चलिरहेको छ। र अस्ति एउटा सम्बोधनमा पनि त्यस्तो किसिमको एउटा सम्बोधन आएको थियो, उहाँले गरिबको ऋण मिना हुनु पर्यो, गरिबले न्याय पाउनु पर्यो, यही व्यवस्था अगाडि बढे पनि फरक पर्दैन, तर गरिबको ऋण मिना हुनु पर्यो भन्नेमा लाग्नु भएको छ नि उहाँ त अहिले पछिल्लो समय।
त्यो पनि ठिकै छ। गरिब त को हो नि त, गरिब सबै मेरा हाम्रै तपाईँ हाम्रै आमा दिदी बहिनी हामी होइन, हाम्रै दाजुभाइ सबै त हो नि। उहाँहरूलाई सहज भयो भने त त्यसमा पनि त हामीले चित्त बुझाउनु पर्छ नि त होइन। यहाँ गरिबको ऋण मिना सरकारको ढिकुटी रित्याएर ऋण मिना गरिदिनु भनेको छैन। जसले कर तिरेको छैन, ठुल्ठुलो कर कारखानाले जसले कर तिरेको छैन उहाँहरूलाई चाहिँ करको दायरामा ल्याएर, उहाँहरूलाई करको दायरामा ल्याएर उहाँहरूबाट चाहिँ असुलेर निम्न स्तरको 20 लाखभन्दा मुनिको चाहिँ ऋण मिना गरिदिनु भनेको। त्यसो गर्दा पनि हामीसँग 1 करोड कति अझै उब्रिने रहेछ के। मलाई ठ्याक्कै त्यो ए टु जेड मेरो डायरीमा चाहिँ छ होइन, ठ्याक्कै क्यालकुलेसन त्यो उठाएर यो 20 लाख मुनिको ऋण तिर्दा पनि हामीलाई 1 करोड कति अझ सरकारलाई बस्ने रहेछ कि। अनि त्यत्रो कर चाहिँ के भनेर बाँकी राखेको छ यो सरकारले, किन उठाइरहेको छैन? हामीलाई 2 दिन बिजुलीको बिल तिर्न गएन भने 25% फाइन छ होइन। अनि मिटर ब्याजीको यो हल्ला पनि छ। मिटर ब्याजी सरकार हो के भन्छु म कोही मिटर ब्याजी त सरकार हो नि। हामीलाई 18% लिने, 2 दिन बिजुलीको बिल नतिर्दाखेरि 25% फाइन लिने, अनि यो सरकार मिटर ब्याजी हो क्या। अनि यो सरकारले चाहिँ यो मिटर ब्याजी न्यूनीकरण गर्नु पर्यो भन्ने कुरा हो के।
तपाईँहरूले आन्दोलन सशक्त हुन्छ भनेर लागि पर्नु भएको छ, तपाईँहरूको आन्दोलनको नेतृत्व गर्ने व्यक्तिलाई आज काठमाडौँ नै निषेध गरियो, यहाँले थाहा पाउनु होला, अघि पनि सोधे त्यही प्रश्न दोहोरिए जस्तो पनि भयो। यो विषयमा तपाईँले अहिले खुलस्त पार्नु भएन। पेप्सी कोलाबाट उहाँ आइरहनु भएको थियो र काठमाडौँ आउन निषेध गरेर प्रहरीले फर्काइसकेको छ, के भन्न चाहनुहुन्छ प्रहरीलाई?
प्रहरी प्रशासनलाई के भन्ने, उहाँहरूलाई पनि खटाइदिएको हो होइन। प्रहरी दमन भएकै हो, प्रहरी दमन माथिबाट उहाँहरूलाई पनि खटाइदिने हो। म त के भन्ने, यो सरकार डराएको हो भन्छु, यो नालायक सरकार हो होइन, यो नालायक सरकार हो, गर्न सक्ने केही होइन। अहिले ऊ सरकारमा भएको बेला उसले गर्ने भनेको त्यही हामीलाई ठाउँ ठाउँमा रोक्ने, ठाउँ ठाउँमा निषेधाज्ञा ल्याउने। यहाँभन्दा त यो सरकारसँग उपाय अरू केही छैन। यो नालायक सरकार अरू कामै गर्न सक्दैन, अनि के गर्छ त यसले?
भनेपछि अब काठमाडौँमा आउन निषेध गर्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, के छ अब तपाईँहरूको अब आन्दोलन गर्ने तवर तरिका? भ्याली बाहिर हुन्छ कि अब काठमाडौँमा नभएर अब यो काठमाडौँ भक्तपुर ललितपुरभन्दा बाहिर हुन्छ कि, के छ तपाईँहरूको तवर तरिका? अब
होइन, हाम्रो त अब यो जिल्ला जिल्लामा पनि त भइहाल्छ नि, आन्दोलन त निरन्तरता भइरहेको छ। अब जिल्ला जिल्लामा महिला दिदीबहिनीहरू, आदरणीय दाजुभाइहरू उठ्नुहुन्छ, सबै जिल्लामा आक्रोशित भइरहेको छ, जिल्ला तातिरहेको छ। सुदूर सुदूर अस्ति पनि बन्द भयो, तपाईँहरूलाई पनि थाहा भयो होला होइन। यसै गरी जिल्ला जिल्ला तातिरहेको छ त, जिल्ला जिल्ला फेरि तातेर अझै व्यवस्थित हुन्छ कि। मैले भन्दा यो आन्दोलन नि फेरि अझै व्यवस्थित भएर आउँछ कि।
यो आन्दोलनलाई व्यवस्थित गर्नको लागि विशेष गरी राप्रपाले साथ दिनु पर्थ्यो, राप्रपाले साथ दिएको भए यो आन्दोलन सशक्त भएर अगाडि पनि बढ्न सक्थ्यो। किन साथ नदिएको होला दिदी? राप्रपाले, राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईको अभियान, जुन अभियानलाई राजा ल्याउनकै लागि भनेर अगाडि सारिएको थियो, उहाँहरूले चाहिँ किन सपोर्ट गर्नु भएन?
उहाँहरूको केही आन्तरिक कुरो होला टाउकेहरूको होइन। हामी चाहिँ भन्न चाहन्छौँ राजेन दाईलाई होइन, कमल थापालाई, अनि हाम्रा राजावादी छन् यो सन्तोष भाइहरू, एटिएफ आरटिएफ के के सबै संस्थाहरू छन्, जोसुकै पनि राजा, हामी राजावादी हौँ होइन। जुनसुकै पनि ओडमा, जुनसुकै सानो सानो सङ्गठनमा, चाहे ठुलो सङ्गठनमा जब राजतन्त्रको नारा बोकेर हिँड्नुहुन्छ भने तपाईँहरू समग्र चाहिँ एक ठाउँमा भइदिनु हुन पनि अनुरोध गर्दछु यही मिडिया मार्फत सबैलाई। यदि उहाँहरू सबै एक भइदिनु भयो र, मैले धेरै दिन भन्दिनँ, ओभर हाई हाई भनेको 5 दिन सबैजना समग्र सबैजना मिलेर आन्दोलन हुने 5 दिनमा सत्ता पल्टिन्छ, सियो छ
आज पनि सानो पूर्व छाने जो 2 नम्बर प्रदेशको के भन्छ अरे अब तपाईँहरूको कमान्डर भनौँ, उहाँलाई पनि प्रमुख हुनुहुन्छ, उहाँलाई पनि समातेर लैसकेको छ र केही व्यक्तिहरूलाई पनि यति बेला कारागारमै राखिरहेको, चौकीमै राखिरहेको अवस्था छ।
यातायात। यातायात विभाग प्रमुख।
उहाँहरूलाई छुटाउनुको लागि के कस्तो पहल हुन्छ? तपाईँहरू आन्दोलन त चर्काउँछु भन्नुहुन्छ, अब सायद श्रीनिवास गुरु पनि अहिलेसम्म छुटिसक्नु भएको छैन होला होइन?
छैन छैन छैन,
अब उहाँहरूलाई छुटाउनुको लागि त पहल गर्नु पर्यो, यहाँहरूले के पहल कदमीहरू भइरहेछन्?
होइन होइन, सरकारले जसरी लिएर गएछ त्यसै गरी छोड्नुपर्छ। हामी ज्यान मारेर गएको हो र? अस्ति हामीलाई पनि लग्यो, राति 11 बजीसम्म राखे, 11 बजी छोड। हामी ज्यान मारेको हो र? ज्यान मार्ने व्यक्ति चाहिँ सरकार चलाउने, हामी आनन्दले बाटोमा हिँडिरहेको व्यक्तिलाई चाहिँ समातेर लगेर के भनेर कहाँ कसरी राख्छ, के ओडले राख्छ? होइन, पुलिस प्रशासनले पनि यो दमन गर्नु भएन के? होइन, पुलिस प्रशासनको जो शीर्ष स्थानमा हुनुहुन्छ नि उहाँलाई अनुरोध गर्दछु, 17,000 ज्यान मारेको 5,000 चाहिँ मेरो जिम्मा भन्ने व्यक्तिलाई समातेर किन हाल्नुहुन्न? अनि मैले यो पनि थाहा पाएको छुइनँ, मिडियाले सायद थाहा पायो होला, त्यो मलाई चाहियो। अस्ति हाम्रो महिलाहरूलाई बलात्कार गर्न जाने व्यक्तिहरू समातिएको छ कि छैन? तपाईँहरूलाई जानकारी छ?
उहाँहरूले त
अस्ति जो हाम्रो महिलाहरू सुतिरहेको ठाउँमा होइन गएको बलात्कारीहरू समातिएको छ कि छैन? त्यो समातिन पर्यो। ज्यान मारेर मैले 5,000 जिम्मा लिएको भन्ने व्यक्ति जो सरकारमा हुनुहुन्छ उहाँलाई पनि समातेर हाल्न सक्नु पर्यो। अनि पुलिस प्रशासन के गर्छ? हामीलाई, हामी सर्वसाधारण बाटो हिँडिरहेको मान्छेलाई, ढाका टोपी लगाएको व्यक्तिलाई, एउटा राष्ट्रिय झन्डा बोकेको व्यक्तिलाई समातेर लाज लाग्नु पर्दैन? अलिकति शरमको पनि कुरो छ। अस्ति तिनकुनेमा हेर्नु भएन, एउटा ढाका टोपी लगाएको बुढो बुवा देख्नु भएन होइन, यो एउटा चौबन्दी र फरिया लगाएको आमा देख्नु भएन यहाँ होइन। यी सबै विदेशीको इसारामा नाच्या हुन् नि त। अनि एउटा राष्ट्रिय झन्डा बोकेको मान्छे देख्नु भएन। यो कुन सरकार कहाँ गिरिरहेको छ कि? सरकार गिरेको भन्दा पनि डराइरहेको छ कि? सरकार डराएर यो पुलिस प्रशासन यतै डराएको त स्योर एन्ड सर्टेन हो नि, डराइरहेछ।
भनेपछि सरकार डराइरहेको छ अहिले तपाईँहरू। जस्तो आन्दोलनको लागि भ्यालीभन्दा बाहिरबाट जुन सिरासप्तीबाट पनि दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूलाई दुर्गा प्रसाईका मानिसहरूले चाहिँ फर्किन दिएका छैनन्, अझै आन्दोलन गर्नुपर्छ, अझै केही दिन बस्नुपर्छ भनेर उहाँहरू जान खोज्दा पनि फर्किन दिएको छैन भन्ने पनि यो समाचारहरू छापिरहेका छन् कि के हो दिदी यो खासमा गलत हो है?
होइन होइन, यो गलत हो, यो गलत हो। बरु दुर्गा प्रसाईज्यूले अझै व्यवस्थित भएर चाहिँ अलि अझै सङ्गठित भएर आउनुपर्छ भन्दाखेरि बरु यहाँ दिदीबहिनीहरू हामी सडकमै सुत्न तयार छौँ भन्ने दिदीबहिनीहरू सोध्नुहोस्। तपाईँहरूले भने होइन त, दुर्गा प्रसाईले घर जाने भन्दाखेरि यहीँ सोध्नुहोस्, यहाँ आउनुहोस्, दुर्गा प्रसाईले घर जाने हो अब भन्दा पनि उहाँ दिदीबहिनीहरू हामी सडकमा सुत्न तयार छौँ भनेर बस्नु भएको छ कि?
हो भने हामी त जान्नौँ, हामी त यहीँ मर्ने यहीँ बाँच्ने जान्नौँ, हामी जान्नौँ के, हामी त सडकमै सुत्छौँ, सडकमै बस्छौँ, हामी घर जाँदै जान्नौँ।
यस्तो फटाफटा न्युजहरू किन हालिरहेको छ?
यो नभए नभएको कुरा हजुरहरूले गर्नु पर्दैन। यो सरकारले जहिलेसम्म हाम्रो आन्दोलन, हामी आन्दोलनमा जारी छौँ, हामी चाहे यहीँ मर्न परोस् बाँच्न परोस्, तर हामी जाँदै जान्नौँ।
उहाँहरू जान चाहिरहनु भएको छैन।
दिदी विशेष गरी तपाईँहरूको माग चाहिँ के हो आज थोरै खुलाइदिनुहोस् न।
हाम्रो माग, हामी लघुवित्त पीडित, ब्याङ्क पीडित, सबै पीडित छौँ, मिडिल ब्याज पनि पीडित छौँ।
हामी अब लघुवित्त पीडित हो, मिटर ब्याज पीडित हो, त्यो हाम्रो मिनाइ गर्नु पर्यो यो सरकारले।
मिनाइ गर्न पर्यो, यो सरकारले हाम्रो सुनेन।
र त्यही न्याय माग्नको लागि हामी सडकमा उत्रेर आएको बेलामा झन् छतबाट ढुङ्गा फाल्ने, हामीमाथि झन् प्रहार गर्ने, हाम्रो कुनै होइन
भनेपछि जुन मधेसबाट आएका दिदीबहिनीहरू फर्किन चाहनु भएको छ, प्रसाईका मानिसहरूले फर्किन दिएका छन् भन्ने यो भ्रामक समाचार हो।
होइन होइन, उहाँहरूले हामीलाई त्यस्तो केही
यो भरामर हो यो।
ती व्यक्तिहरूलाई के भन्न
भन्नु,
हामी नै फर्किन्नौँ, हामी
चाहनुहुन्छ जसले झुटो समाचार फैलाइरहेको छ?
जसले यो झुटो समाचार बोल्ने नि तिनीहरू चोर डाँका फटाउन् भन्छु मैले त।
आफै भनेका कि फर्किँदैनौँ। हामी पीडित जति हामी सडकमै बसेर आन्दोलन, हाम्रो माग पुरा नहुँदासम्म हामी घर फर्केर जान्नौँ।
किन झुटो समाचार भन्ने? जे हामीमाथि महिलामाथि जे पीडित भएछौँ, हामी जुन कुराको पीडित भएछौँ त्यो कुरा भन्न पर्यो के?
घर फर्केर गएर पनि त हाम्रो बाँच्ने छैन नि त। घर फर्किँदाखेरि पनि
त्यो कुराको समाचार भन्नुहुन्न, नभएको कुरा किन फैलाउनुहुन्छ?
त्यही त।
जे भइरह, जे राम्रो जे सत्य हो त्यही भन्नु न, असत्य कुरा किन बोल्नुहुन्छ?
तपाईँहरूलाई बाहिर निस्किन दिइरहेको छैन सरकारले, सरकारलाई के भन्न चाहनुहुन्छ? यो हिजो प्रहरीले पनि अलिकति दमन गरेको जस्तो पनि देखियो, के भन्न चाहनुहुन्छ?
हो, हामीलाई परेरीले पनि दमन गरेको नि, परेरी दाजुभाइ पनि यही नेपाल सरकारकै नुन खाएर बाँच्नु भएको होला, त्यही भएर डराउनु भएर हामीलाई दमन गर्नु। के हामी नेपाली होइन? उहाँहरू नेपाली, हामी कहाँको? के हामी पाकिस्तानबाट आएको मान्छे हो र हामीलाई लखट्ने, हामीलाई ढुङ्गा मुढा गर्ने, हामीलाई लखट्ने, हामी शान्तिपूर्वक रेली गर्दा पनि हामीलाई लखट्ने, के कारणले लखट्नुहुन्छ त उहाँहरूले? किन लखट्नुहुन्छ? कि त हाम्रो नेपाल अर्को नेपाल देखाइदिउन् यिनीहरूले, यो नेपाल सरकारले देखाओस् कि हामीलाई यो नेपालमा बाँच्न नदिने कारण के हो?
हामी भुटानी सन्यासी त होइनौँ नि,
के
होइन, सुतेको ठाउँमा बलात्कार गर्न पठाउने
हामी त नेपालकै नागरिक हो नि।
हामी आएर यहाँ
होइन।
पठाउने सुतेको ठाउँमा दिदीबहिनीहरूलाई गुन्डागिरी पठाउने, गुन्डा पालेर राखिराखेको छ।
होटलमा बस्दा पनि सिआइडी भेज्ने, गुन्डा गरी महेश बस्नेतका गुन्डाहरू पठाएर हाम्रो इज्जत लुट्न पठाउने, हामीलाई रातिमा लाठीचार्ज गरेर लखट्ने, के
हिजो पनि त गुन्डै राखेर माथिबाट ढुङ्गा प्रहार गरेका हुन् नि पहिले।
ए यहाँ पनि आएर तपाईँहरूको इज्जत लुट्न खोजियो भनेपछि
हामी नेपालको मान्छे होइन? यहाँ त आउनु भएको छैन।
हो नि, यहाँ सुतेको कोठामा आयो नि, मान्छे पठायो नि तिनीहरूले।
यहाँ कोठामा सिआइडी आउनुहुन्छ हेर्न बेला बेलामा, के गरेछन् कसो गरेछन् भन्दै यहाँ हेर्न आउने। उहाँ उता बसेकालाई पनि ल तिमीहरूलाई घर पुऱ्याइदिन्छौँ, अब यहाँ नबस्नुहोस्, यहाँ मर्छौ तिमीहरू भनेर उहाँ गाडीमा उठाइ उठाइ लानुभयो अरे।
ल गाडीवाला सुद्धा आएर मान्छे भड्काएर त्यसो लगाइदिने, गुन्डा लगाइदिइराखेको छ।
अहिले
यो सरकारले गुन्डा लगाइदिइराखेको छ।
कति जानुभयो
देशको प्रधानमन्त्री को छ थाहा छ होइन तपाईँलाई?
थाहा छैन मलाई त।
थाहा छैन?
प्रचण्डे केपी ओली के के हुन् यिनै त होलान् के अरे।
अहिले प्रचण्ड हुनुहुन्छ जसले यो
प्रचण्डे हो कि केपी ओली हो कि यी सब यो महेश बस्नेत 17,000 मान्छे मारेर अहिले
त्यो 17,000 मारे त्यही मन्त्री छ के।
मारेर गड्डी चढेर बसेको हो।
यो गड्डी चढेर हामीले भोट दिएर यो प्रचण्डे, अब यो केपी ओली, यो सबै सरकार चल अझै अझै हामीलाई मार्न खोजेको यिनीहरूले।
अनि के जनतामाथि भलाइ गरेर के हेर्छ? अझै पनि मार्न जनता मार्न मान्छे लगाइराखेको छ।
यिनी गाउँका सोझा साझा जनता हुन्, यिनीहरूलाई हामीले थर्काएर ढुङ्गा मुढा गरेपछि यिनीहरू डराएर भाग्छन्।
होइन, हाम्रो माग पुरा गर्न यही सरकारले पुरा गरेपछि त हामी सही नै मान्छौँ, हामीलाई अर्कै सरकार चाहिएको भनेको।
यही भने खान् यिनीहरूले। हाम्रो माग पुरा गरोस् न, हाम्रो दुःख हेरोस् न।
माग पुरा नभएसम्म यहाँ छोडेर जान तपाईँहरू तयार हुनुहुन्न, जानुहुन्न है?
जाँदै जान्नौँ हामी, जाँदै जान्नौँ हामी।
हाम्रो माग पुरा पनि हुन पर्यो, अब सरकार पनि
हस् त, हस् त। हजुर हजुर
होइन, हिजो पनि
आउनु पर्यो।
हजुर के भन्न चाहनुहुन्छ?
त 40-50 जना महिला घाइते भएको छ हिजो।
हजुर, अब हामी त अब लघुवित्तकै पीडित हो। अब त्यो पीडित भएर हामी सडकमा उत्रेर हाम्रो केही पनि छैन। सुकुम्बासीमा घर छ, त्यही झुप्रो मात्रै छ, अरू पनि केही वास्तव छैन।
कहाँदेखि आउनु भएको तपाईँ?
हामी कपिलवस्तुदेखि पश्चिम।
कपिलवस्तुदेखि आउनुभयो है।
हजुर,
तपाईँ लघुवित्त पीडित हो।
त्यही पनि ब्याङ्कले उहाँ चिठी पठाएको
लघुवित्त पीडित हो एकदम।
कति दिन भयो तपाईँ काठमाडौँ आएको?
आज हामी 7 गते आएको हामी।
हामी 7 गते आएको,
एक हप्ता भयो है।
एक हप्ता भयो।
तपाईँहरू भनेपछि अब माग सम्बोधन नभएसम्म तपाईँहरू यहाँबाट फर्केर जानुहुन्न।
नजाने नजाने, नफर्किने नफर्किने।
फर्किन्नौँ फर्किन्नौँ हामी यहीँ फोहोर यहीँ मर्ने हो कि यतै मरे हुन्छ बरु।
घर गएर हामी बाँच्ने ठाउँै छैन। अब यति गरेर पनि घर गएर यतिकै हाम्रो माग पुरा भएन र हामी गएर घरमा त हामी बाँच्ने हुनै छैन।
त्यही त, बाँच्ने के किन जाने हो, उहाँ गएर पनि मर्ने नै, यहाँ पनि मर्ने नै हो।
हाम्रो त लघुवित्त पहिलेदेखि ताला बोक्ने आउने ताला लाउने गरिराखेको छ।
त्यही त,
हाम्रो तिर्न सक्ने स्थिति केही नै छैन।
सरकारलाई के भन्न चाहनुहुन्छ यहाँले?
हामीले त सरकारलाई के भन्न चाहेको भने हामी यस्तो पीडित छौँ, छिटोभन्दा छिटो हाम्रो माग पुरा
छिटो छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदिनु, अरू केही
तपाईँको माग भनेको विशेष गरी राजा ल्याउनुपर्छ भन्ने माग हो कि तपाईँहरूको ऋणमा चाहिँ केही हेरिदिनुपर्छ, मिना गर्नुपर्छ भन्ने माग हो?
गरिदिनुहोस् भने। होइन, हाम्रो ऋण मिनाए पनि हेर्नुपर्छ, अब राजा पनि आउनु पर्यो होइन?
राजा नै आउनु पर्यो, राम्रो राजा आउनु
यिनीहरूले सरकार चलाउलान्
यो राजा यो
पर्यो र यो राजाले
के?
सरकारले हामीलाई के गर्यो? यसलाई हेरिसक्यौँ नि हामीले त्यत्रो वर्षसम्म।
यिनीहरूले चलाउन सक्दैनन्, यिनीहरूले सक्दैनन् भने राजा आउन दिउन् न त, कुर्सी छोडुन् न त, कि त आफूले गरेर देखाउन पर्यो, कि त अरूलाई गर्न दिन पर्यो के?
हामीले कुनै रिपोर्ट लिएर गयौँ भने हामीलाई यस्तो गर्यो, तपाईँहरूले खाएको ऋण त तिर्नै पर्यो नि, नतिर्ने सुख पाउनुहुन्छ भनेर भन्छ यो सरकारले भने। त्यही त, हामीलाई त बाँच्ने आधार दिन पर्यो, घाँस बाँस कपास चाहिँ चाहियो नि।
यिनीहरूले मात्रै कुर्सी समाएर बस्ने, किन समाएर बस्ने? किन यिनीहरूले गर्ने औकात
यो राजाले केही
केही
छैन?
गरेको छैन कि। अब यो
यिनीहरूले
गरेकै छैन, हाम्रो
राजा
खालि मार्ने औकात छ,
कुनै कुरा सुनेकै छैन
हटाएर अर्को राजा
खालि भ्रष्टाचारी गर्ने, खालि मार्न
हाम्रो त। उही भ्रष्टाचारी गर्ने
ए भनेपछि गणतन्त्रका राजाले केही गरेनन्, अब तपाईँहरूले अर्को
सिकाउने, यो गर्ने हो।
गरेन गरेन, अर्को राजा ल्याउने हो,
राजा ल्याउने हुनुहुन्छ होइन?
चाहियो, अर्को राजा पनि चाहियो, हाम्रो माग पनि पुरा हुन पर्यो, गर्नु पर्यो।
अर्को राजाले भयो नि हाम्रो ऋण मिना गरिदिन्छ। हामीलाई एकदम स्वतन्त्र तरिकाले बाँच्न पाउनु पर्यो, अरू केही पनि
हामीलाई देश विदेश पनि जान नपरोस्, यही देशमा गरेर खान पाइयोस्।
हिजो तपाईँहरू सडकमा उत्रिनु भयो, हिजो कतिजना घाइते हुनुभयो के थाहा छ तपाईँलाई?
भयो। 10-12 जना भइसक्यो घाइते,
40जना जति भइयो, 40-50जना जति घाइते भइयो।
40-50 जना घाइते
10-12 जना एकदम अलिअलि अलिअलि
गम्भीरै छन्।
गम्भीर, कसैलाई पल्टाएर लातै लातैले हान्यो, कसैलाई लौरै लौरैले हान्यो,
भनेको 10-12 जना, अरू सब घाइते हस्पिटलमा छ।
आमा चाहिँ कहाँबाट आउनुभएको आमा?
ती चोट लगाइराखेको छ।
म नलपुरदेखि आएको, नलपुरदेखि आएको।
हजुर, नवलपुरदेखि आउनुभयो है।
हजुर हजुर, लघुवित्त पीडित हो सर।
तपाईँ पनि लघुवित्त पीडित हो?
के अरे हाम्रो त मणिराम ज्ञवाली सरले हाम्रो त बर्बाद बनाउनु भयो कि,
ए मणिराम ग्यावालीले बर्बाद बनाउनु भयो भनेपछि तपाईँ लघुवित्तको कारणले यहाँ काठमाडौँसम्म आइपुग्नु भयो नि त।
बर्बाद बनाउनु भयो। हजुर
भनेपछि जबसम्म माग सम्बोधन हुँदैन काठमाडौँ छोड्न तयार हुनुहुन्न तपाईँहरू?
बस्ने हो।
अनि आज त तपाईँहरूको कमान्डरलाई त काठमाडौँ छिर्न दिएन नि त, दुर्गा प्रसाईज्यूलाई काठमाडौँमा आएर आन्दोलन गर्न आउँदै गर्दा पेप्सी कोलाबाट फर्काइयो, के भन्न चाहनुहुन्छ सरकारलाई?
खै सरकारले के गर्न लाग्नु भएको त्यो त सरकारले जानुन्। अब हामी पीडितलाई न्याय पाउँछ कि भनेर आएको के हामी त यो ठाउँमा, त्यो कुरा त सरकारले जानुन्, त्यो कुरा सरकारले जानुन्।
न्याय नपाउँछन्, जान्नौँ भन्नु।
तपाईँ लघुवित्तको ऋण मिना हुनुपर्छ भन्ने पक्षमा हो कि राजा पनि आउनुपर्छ भन्ने पक्षमा हो?
होइन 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 होइन, राजा आउनुपर्छ। हामीलाई लघुवित्तको ब्याङ्कको ऋण मिना हुन परेको छैन, राजा आउनुपर्छ। हामीलाई कमाएर खाने वातावरण मिलाइदिनु पर्छ, हामी किस्ता तिर्छौँ।
भनेको मिना हुन परेको छैन, मिना हुन भनेर
होइन होइन होइन, देश परिवर्तन हुनपर्छ।
देश परिवर्तन।
पहिला
बुवा चाहिँ के भन्न चाहनुहुन्छ? बुवा कहाँदेखि आउनुभएको?
म नवलपरासीबाट हो।
नवलपरासीबाट। हजुर
हामीलाई एकदमै राजा चाहिएको छ।
हामी पनि त्यही लघुवित्त र ब्याङ्कको पीडित हो, होइन?
हजुर हजुर।
घरमा बस्ने वातावरण भएन, होइन?
भएन।
अब त्यसपछि के हुनु पर्यो भन्दाखेरि हामी सङ्गठित, गोलबन्द र सङ्गठित हुनु पर्यो र त्यसमा चाहिँ अब यही सङ्गठितबाट यो आर्थिक सामाजिक परिवर्तन हुनपर्छ भन्ने खालको चाहिँ सन्देश दिनको लागि हामी यहाँ आयौँ।
हजुरको धारणा चाहिँ विशेष गरी राजा आउनुपर्छ भन्ने हो कि गणतन्त्रलाई नै सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हो?
अब यस्तो भयो कुरो के हो भन्दाखेरिमा अब मदन भण्डारीले के भन्नुभएको थियो भन्दा राजा रहनु या नरहनुमा कुनै मतलब छैन, तर सामन्तवादी संस्कार रह्यो भने त्यहाँनिर चाहिँ बल्ल देशलाई चाहिँ घाटा र नाफाको कुरा हो भन्ने कुरो चाहिँ गर्नुभएको थियो।
हजुर
त्यस्तै अब यहाँ राजा रहनु नरहनु भन्दा पनि एउटा राजा गयो, 100वटा राजा आए, एउटा ज्ञानेन्द्र गए, तर यहाँ 100वटा राजा आए, हामी 100वटा राजा पाल्न सकेनौँ भन्ने कुरा हो, है, सकेनौँ हुन्छ भन्ने कुरा हो।
हो, यो 100वटा राजा पाल्न सक्दैनौँ, बरु एउटै राजा भयो हुन्छ भन्ने हो।
अब के उहाँहरू चाहिँ सचिन सक्न पर्यो, होइन, नत्र भने अब सिद्धिन पर्यो, होइन र? के सचिन पर्यो के सिद्धिन पर्यो।
भनेपछि तपाईँ कहिले आउनुभएको काठमाडौँ?
म त 5 गते आएको।
5 गते आउनुभएको है। निरन्तर आन्दोलनमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
अहिलेसम्म आन्दोलनको सिनारियो, बल्खुदेखि गौशालासम्मको आन्दोलनको सिनारियो हेर्दा के लाग्छ तपाईँलाई?
अब यस्तो छ, जनताले आफ्नो आवाज बुलन्दन गरिरहेको छ, होइन?
पत्रकार मित्रहरूबाट होस् या जुलुस आन्दोलनबाट होस्, होइन, आफ्ना कुराहरू चाहिँ दर्शाइरहेको छ। सरकारका मान्छेले दमन गरिरहेको छ, अर्थात् पुलिस प्रशासनले चाहिँ अब दमन गरिरहेको। यही अवस्थामा चाहिँ हामी अहिले एउटा द्वन्द्वको स्थितिमा चाहिँ छौँ।
के देख्नुहुन्छ भोलिको दिनमा के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो हो, जनताको हो, जनता के हो? जनता यो मुलुकको मालिक हो। यिनीहरू को हुन्? त्यही मालिकका गोठाला हुन्, होइन? जनताले जे चाह्यो त्यही हुने, होइन र? राजालाई पनि पाखा फालेकै हो जनताले। अब जनताले हामीले चाहिँ गल्ती गरेछौँ, अब फेरि राजै ल्याएर यी 100वटा राजा चाहिँ अब मिल्काउनु पर्छ भनेर पनि भनेकै छन्।
यहाँको बुवाको शुभ नाम भन्नुहोस् त।
मेरो वेदप्रसाद भण्डारी,
वेदप्रसाद, कहाँबाट आउनुभयो?
म नवलपुरबाट।
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद है।
हस्।